사회통합프로그램 KIP पढ्नका लागि दिइने एक्जाम 사전평가 2026मा चाहिँ पहिलो चाहिँ अब चाहिँ कहिले रहेको छ त भनेर तपाईँहरू चाहिँ यदि सोचिराख्नु भएको छ भनेदेखि चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि है त। सो 2026मा हुने 사전평가को चाहिँ पहिलो डेट चाहिँ रहेको छ हाम्रो जनवरी 10मा। सो यदि तपाईँहरू पनि अहिले कोरियामा हुनुहुन्छ र तपाईँहरू अब कोरियामा कोरियन भाषा पढ्न चाहनुहुन्छ, 사회통합 प्रोग्रामको चाहिँ क्लासमा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ फर्स्टमा 사전평가 दिनुपर्छ। सो तपाईँहरूले चाहिँ अब जनवरीको 10मा तपाईँहरूले चाहिँ 사전평가 दिन सक्नुहुनेछ र यसको 신청기간 रहेको छ तपाईँको चाहिँ 2025को 12को 23देखि 12को 27सम्म। सो तपाईँहरू पनि यदि अब भाषा पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ ढिला नगरेर तपाईँहरू चाहिँ आइडी पासवर्ड रेडी गर्नु होला र तपाईँहरूले चाहिँ सोसियल आइडी पासवर्ड रेडी गरेर तपाईँहरू चाहिँ अब ट्याक्कै तपाईँहरूले चाहिँ यो 2025को 12को 23मा चाहिँ ठ्याक्कै 9 बजी तपाईँहरू 신청 गर्नु होला। यदि तपाईँहरू चाहिँ 신청 कसरी गर्ने भनेर थाहा छैन भनेदेखि चाहिँ मैले सम्बन्धी फुल भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु र तपाईँहरू चाहिँ मेरो टिकटकको प्रोफाइलमा क्लिक गर्नु होला। त्यहाँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले गएर चाहिँ यो भिडियो हेर्नु होला। यो भिडियो तपाईँले सजिलोसँग चाहिँ 사전평가को चाहिँ तपाईँले 신청 चाहिँ गर्न सक्नुहुनेछ है त। हस्, thank you.